हामीले यो 73 बुँदे एउटा कार्ययोजना अब नेपालको पर्यटन क्षेत्रको पुनरुत्थानको लागि, पर्यटन क्षेत्रको चाहिँ विकासको लागि र प्रवर्धनको लागि हामीले यी कामहरूलाई केन्द्रित गरेर अगाडि बढाउनेछौँ भन्ने एउटा हाम्रो प्रतिबद्धता सहित यो 73 बुँदे कार्ययोजना अहिले भर्खर यहाँहरूको बिचमा प्रस्तुत भइसकेको छ र मलाई विश्वास छ कि यो कार्ययोजनाले हाम्रो नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ पुनरुत्थान गर्नेछ र पर्यटन व्यवसायलाई यसले चाहिँ एउटा प्रवर्धन गर्ने कामहरू गर्नेछ र नेपाल एउटा विश्वको पर्यटकहरूको लागि डेस्टिनेसनको रूपमा हामीले चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने जुन लक्ष्य बोकेका छौँ त्यो कुरालाई पनि यसले चाहिँ सार्थक तुल्याउनेछ भन्ने विश्वास मैले चाहिँ लिएको छु। यहाँ प्रस्तुत भएका सम्पूर्ण जुन विषयहरू यहाँहरूलाई लाग्न सक्छ कि यो कसरी चाहिँ पुरा हुन सक्ला भन्ने कुराहरू पनि यहाँहरूको जिज्ञासाका विषय हुन सक्छन्। हामीले टाइम फ्रेमहरू पनि राखेका छौँ। निश्चित रूपमा यो योजनाभित्र दीर्घकालीन योजनाहरू पनि छन्, मध्यकालीन योजनाहरू पनि छन् र तत्कालीन योजनाहरू पनि छन्। हामी तत्कालीन योजनाहरू यसमा सबै टाइम फ्रेम पनि हामीले राखेका छौँ। यो छोटो समयमा हामीले एक महिनाको टाइम फ्रेम राखेका छौँ भने अलि कतिपय दीर्घकालीन रूप चाहिँ रहेका योजनाहरूको हकमा निरन्तर रूपमा गर्ने कामहरूको रूपमा पनि राखेका छौँ र कतिपय चाहिँ 2 महिना, 3 महिना, 4 महिना, 6 महिनाका अवधिहरू राखेका छौँ। र यसरी हामीले यो कार्ययोजनाहरूलाई हाम्रो मन्त्रालयको सम्पूर्ण यो जुन चाहिँ विङ्सहरू छ यसले यसलाई फोकस गरेर अब आफ्ना कामहरू चाहिँ अगाडि बढाउनुहुनेछ। हाम्रो चाहिँ नागरिक उड्डयन मन्त्रालय होस्, चाहे त्यो चाहिँ हाम्रो चाहिँ नेपाल एयरलाइन्स होस् र त्यस्तै गरिकन पर्यटन बोर्ड होस्, पर्यटन विभाग होस् र हाम्रा जति पनि यो मन्त्रालय अन्तर्गत रहेका यो पर्यटन प्रवर्धनसँग जोडिएका चाहिँ निकायहरू छन्, यो सबैले यो जुन चाहिँ योजनालाई केन्द्रित गरेर आफ्ना बजेटहरू निर्माण गर्नेछन्, आफ्ना योजनाहरू तयार गर्नेछन् र यसलाई चाहिँ नि कार्यान्वयनको दिशातर्फ चाहिँ नि उहाँहरूले अगाडि बढाउनुहुनेछ। यो हिसाबले हामी चाहिँ नि अगाडि बढाउँछौँ। र जहाँसम्म यहाँ एउटा महत्त्वपूर्ण र यो एउटा चाहिँ नि साह्रै नै सबैको एउटा चाहिँ नि यो चाहिँ नि महत्त्वको विषय पनि हो कि हामी अब नेपालले पहिलाका प्रचलनहरू कुनै वर्षलाई भ्रमण वर्ष भनेर तोकेर जुन ढङ्गबाट एउटा समारोहहरू आयोजना गर्ने र त्यो पर्यटन प्रवर्धनको लागि काम गर्ने एउटा प्रचलन थियो। र हामीले योपल्ट चाहिँ अब दशकलाई नै पर्यटन वर्ष भनेर भन्यो, पर्यटक दशक भनेर चाहिँ अगाडि बढाउँ भन्ने एउटा सोचाइ चाहिँ अगाडि बढाएका छौँ। र यसले यो एउटा पर्यटनको चाहिँ प्रवर्धनको कुरा, विकासका कुराहरू भनेको यो एउटा अभियान हो भन्ने मलाई लाग्छ। यो एकै दिनमा एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन। यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ। यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू, राष्ट्रले लिएका लक्ष्यहरू, हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ। इयुले जुन खालको एउटा हामीलाई यो चाहिँ नि जुन सेक्युरिटी यो लिस्ट भनेर चाहिँ नि जुन त्यसलाई सेफ्टी लिस्ट भन्यो, हामीले कसैले ब्ल्याक लिस्ट भन्यौँ, सेफ्टी लिस्ट भनेर चाहिँ नि राखेका छन्। अब यो विषयमा हामी अध्ययनमा पनि छौँ, छलफलमा पनि छौँ र सँगै अब यो एकदम चाहिँ नि हाम्रो देशको लागि हामी कसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ र हाम्रो वायु सेवालाई हामी चाहिँ नि संसारको सञ्जालभित्र हामीले यसलाई चाहिँ नि कसरी पहुँच पुर्याउन सक्छ भन्ने कुरा हाम्रो महत्त्वको विषय पनि हो। त्यसमा हामी लागिरहेका छौँ र यो अप्ठ्यारालाई अब चाहिँ नि कसरी हामी चाँडैभन्दा चाँडै यो जुन खालको एउटा सेफ्टी लिस्टबाट हटाउने कुरा त्यसमा पनि लागिरहेका छौँ। र अब इयुका कुराहरूमा अब चाहिँ नि यसो अध्ययन गर्दाखेरि इयुकै कतिपय देशको चाहिँ नि त्यो खालको सेपरेसनको अवस्थाहरू पनि रहनेछ। अब नेपाललाई किन धेरै प्रेसर गरिरहेछ त्यो पनि हामी बुझ्दैछौँ। त्यसैले यसमा जे होस् नेपालको हवाई सञ्जाललाई संसारको बिचमा पुर्याउने कुरामा गर्नुपर्छ भन्ने मान्यता चाहिँ नि मैले व्यक्तिगत रूपमा बोकेको छु। यी कुराहरूलाई अध्ययन गर्दै हामी कसरी निकास दिने भन्नेमा चाहिँ।